हुनुहुन्छ दाइ भाइ बहिनी मिडिया सबैजनालाई मेरो आशा लामा। म सामाजिक अभियन्ता भन्दा पनि म मूलवासी समुदायहरूको लागि हक हित र न्यायको लागि 30 वर्षदेखि लडेर आएको भन्छु। यहाँ अभियन्ता भन्दा चाहिँ धेरै बाहिर हल्ला गर्ने हुन्छ, म हल्ला चाहिँ गर्दिनँ, तर कुनै पनि पीडित मेरोमा जो आउनुहुन्छ म उहाँलाई चाहिँ न्याय दिन्छु। त्यो भन्दै म के भन्न चाहन्छु भने this is a political platform, यो पोलिटिकल प्लेटफर्म हो, तर म यो ठाउँमा आज मलाई इन्भाइट गर्नु भएको हुनाले म धेरै धेरै खुसी छु। यसको एउटै कारण छ, आज म 30 वर्षदेखि मेरो समुदायको लागि आवाज उठाउँदै आएको, यो अन्याय अत्याचारमा विभेदमा परेको समुदायको लागि आवाज उठाउँदै आएको हो। तर आजसम्म मलाई कुनै पनि न पोलिटिकल पार्टी न कुनै सङ्घ संस्थाले मलाई प्लेटफर्म दिनुभएको थिएन आएर बोल्नुहोस् भन्ने। सो म चाहिँ मेरो हृदयदेखि नै धेरै खुसी छु कि आज यहाँ एनआरएन नवीन उहाँहरूले मलाई इन्भाइट गरेर मलाई केही न केही बोल्ने एउटा प्लेटफर्म दिनुभएको छ। त्यसै कारण म धेरै खुलेर बोल्नेछु। ओके, यो सबभन्दा कुरा एउटा म आज के भन्न चाहन्छु, विभेदको बारे भन्न चाहन्छु। अरूहरूले पोलिटिकल इस्युमा बोल्नुहुन्छ, तर म चाहिँ मुद्दामा मात्रै बोल्छु, त्योभन्दा बाहिर बोल्दिनँ। आज तपाईँहरूलाई थाहा हुनुभयो होला, राष्ट्रपति, प्रधानमन्त्री, एक्स प्राइम मिनिस्टरले जनाई पूर्णिमाको लागि सबै बधाई दिनुभयो, तर आज हाम्रो दिन इन्डिजिनियस डेको लागि उहाँले बधाई दिनु भएन। किन? सोच्ने कुरा, उहाँहरूको दिमागमा हाम्रो बारे कहिले पनि आउँदैन सोच। र मैले जहिले पनि भनिरहेको छु यहाँहरूलाई, हामी सिंहदरबारमा हाम्रो अनुहारको मान्छे देखिँदैन, यही हो एउटा कुरा। र कुनै पनि सङ्घ संस्थामा त्यसको टाउकेहरू राज्यले नियुक्तिमा हाम्रो अनुहार देखिँदैन। विदेशमा, खाडी मुल्कमा, एम्बेसीहरूमा हाम्रो 80% मूलवासी समुदायहरूको छ, तर त्यहाँनिर त्यो एम्बेसीभित्र हाम्रो मान्छे कोही देखिँदैन। यो यस्तो विभेद हाम्रो हरेक ठाउँमा छ। त्यसै कारण उठ्नुपर्छ, उठ्नुपर्छ। हामीले राजनीतिक चेतना जागेको छ, तर त्यतिले मात्रै हुँदैन। अब कानुन पनि बुझ्नुहोस्, संविधान पनि अध्ययन गर्नुहोस् र आफ्नो अधिकारको लागि लड्नुहोस्। उहाँहरूले लड्नुहुन्छ, तर तपाईँहरू पनि उठ्नुपर्छ। जब तपाईँहरूले आफ्नो अधिकार थाहा हुँदैन भने तपाईँले कसरी बोल्ने, के बोल्ने? यो चिज जरुरी छ।